दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बल्ल खड्किँदैछ रवि लामिछानेको अभाव। रवि लामिछानेलाई गृहमन्त्री बनाएको भए सबै पक्राउ पर्थे भन्न थाले जेनजीहरू। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा पक्राउ परेको 2 दिन पनि नहुँदै माओवादी केन्द्रमा हलचल। माओवादीमा प्रचण्डसहित वर्षमान पुन लगायतका यी नेताहरू पनि सुनकाण्डमा पक्राउ पर्ने तयारीमा। सामाजिक वातावरण र आर्थिक पक्ष जोड्न नसक्दा एकीकृत बस्ती सफल हुन सकेन, कुलमान घिसिङको भनाई। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरा विरुद्ध मुद्दा दर्ता, 8.5 करोड बिगो दावी। प्रचण्ड, शेरबहादुर देउवासहित केपी ओली पनि पक्राउ गर्ने तयारीमा सरकार। जीवित नरहेको खबरपछि परराष्ट्र मन्त्रालयले भन्यो अवस्था अझै अज्ञात छ, यसै भन्न सकिँदैन। टिओबीको टी-सर्ट लगाएर पेस्तोल बोक्ने तेन्जेन दावामाथि 6 दिन म्याद थपेर अनुसन्धान हुँदै अरिङ्गालले चिल्दा 82 वर्षीय तिवारीको मृत्यु। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका एक एक नेता पक्राउ पर्ने सम्भावना देखेपछि हल्लियो प्रचण्डको मथिङ्गल। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा अदालतमा उपस्थित। बनाइएकी एमाले जेनजीले क्षमा माग्दै भने टङ स्लिप भयो, त्यसैलाई भाइरल बनाइयो। लोसपा नेपालले फिर्ता लियो मधेस सरकारलाई दिएको समर्थन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति तोक्ने तयारी गर्दै बालेन र सुदन गुरुङ विरुद्ध सर्लाहीमा पनि संयुक्त जाहेरी। मङ्सिर मसान्तसम्म नियमित महाधिवेशन गर्न कांग्रेसको जोरदार माग। आन्दोलन र बाढी पहिरोले पुर्याएको क्षति पुनर्निर्माण गर्न कोशीले कटौती गर्यो 25% बजेट। कांग्रेसका युवा नेताले गरे मङ्सिरभित्र महाधिवेशन गर्न सभापतिको ध्यान आकर्षण। नेपाली कांग्रेसभित्र समान्तवादको छटपटी र गगन पुस्ताको अग्नि परीक्षा, कसले मार्ला त बाजी? निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्तिको विषयमा छलफल। संसद विघटन स्वीकार्न सकिँदैन, आन्दोलनमा जान्छौँ, नेकपा एमालेको जिकिर। टिओबी समूहको तेन्जिनबाट भेटियो नक्कली पेस्तोल भिडियो। जेनजी आन्दोलनको नभएको जिकिर। नवलपरासी कारागारमा 39 भारतीयसहित 200 भन्दा बढी कैदी अझै फरार। प्रधानमन्त्रीले सोधिन माघ 11 गतेको राष्ट्रिय सभा निर्वाचनमा जेनजीको प्रतिनिधित्व कसरी गराउने? दर्शकबिन, अब भने पुरा समाचार। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा पक्राउ परेर 8 करोड बिगो सहित पूरक अभियोग पेश भएपछि नेकपा माओवादीमा हैला खैला नै मचिएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ, पुष्पकमल दाहाल प्रचण्डका नेताहरूको पनि छानबिन हुन सक्ने सम्भावना बढेर गएपछि प्रचण्डको मथिङ्गल हल्लिने गरी अहिले माओवादीमा हैला खैला नै मचिएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध सोमबार काठमाडौँ जिल्ला अदालतमा 8 करोड बढी बिगो सहित पूरक अभियोजन पेश भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार महरा विरुद्ध संगठित अपराध र भन्सार ऐन अन्तर्गत पूरक अभियोग पेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार 3 वर्षभन्दा बढी अवधिको सजाय माग दाबी गरिनुका साथै 8,55,28,377 रुपियाँ बिगो दाबी कायम गरिएको छ। सोमबार महरा विरुद्ध अनुसन्धान तथा बयान सकेर पूरक अभियोग पत्र अदालतमा पेश भएको छ। श्रेष्ठले लोकान्तरसँग भने अब अदालतमा भोलि मंगलबार महराको बयान भएपछि थुनछेक बहस हुनेछ। प्रतिवादी कृष्णबहादुर महराले भन्सार ऐन 2064 को दफा 57 को दफा 1 र संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1 उपदफा 2 र उपदफा 3 को खण्ड क बमोजिम कसुर गरेकोमा बिगो रु 8 करोड 55 लाख रुपैयाँ आधारमा सोही ऐनको दफा 57 को दफा घ को खण्ड ग बमोजिम सजाय हुन प्रस्तुत कसुर संगठित समूह बनाई हकगत रूपमा जिम्मेवारी अनुसारको कार्य गरी संगठित रूपमा कसुर गरेकोमा महरालाई संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क बमोजिम थप सजाय हुन माग दाबी लिएको श्रेष्ठको भनाइरहेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर 3 वर्ष अगाडि सुन तस्करी गराएको प्रकरणमा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयबाट उन्मुक्ति पाएका महरालाई अनुसन्धानका लागि भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार खुमलटारमा पुनः पक्राउ गरेको थियो। भेपमा लुकाएको सुन तस्करी गराएको आरोपमा उनी 2079 मै अनुसन्धानमा तानिएका थिए, तर राजनीतिक आडमा उनी विरुद्ध मुद्दा चलेको थिएन। दोस्रो पटक महरा 2080 चैत्र 5 मा कपिलवस्तुबाट पक्राउ परेका थिए। पक्राउ लगाते उनलाई काठमाडौँ स्थित सीआईबीमा ल्याएर अनुसन्धान सुरु गरिएको थियो। तर 4 चैत्र 9 मा सरकारी वकिल कार्यालय काठमाडौँले महरालाई मुद्दा नचलाई हाजिरी जमानीमा छाडिदियो। त्यही घटनालाई लिएर सीआईबीले महरालाई पुनः पक्राउ गरेको छ। चिनिया नागरिक दाङजिङ वाङसँग मिलेर अवैध सुन तस्करी गरेको आरोपमा 2079मा महरामाथि अनुसन्धान प्रहरीले गरेको थियो। तर सीआईबीले उति बेला उनको संलग्नता पुष्टि नभएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कर्मचारी र महराका छोरा राहुललाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। हाल महरा पक्राउ परेको घटना चिनिया नागरिक ली हाङसोङ 2079 को पुस 10मा फलाइ दुबईको उडानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा भेपको 73वटा बट्टा 730 थान र 8,55,28,374 रुपियाँ बराबरको सुन तस्करी भएको सम्बन्धी हो। भेप स्टोरमा थन्काएर भन्सारको नायक सुब्बा रेवन्त खड्का सहितको मिलोमतोमा सुन बिक्री गरेको आरोप छ। भन्सारमा अड्किएको भेप छुटाउन महरा र उनका छोरा राहुलसँगै भन्सारमा कार्यरत कर्मचारी र बिचौला सक्रिय रहेका थिए। त्यस्तै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभा निर्वाचनबारे चासो देखाएका छन्। उनले निर्वाचन आयोगको आयुक्त राष्ट्रिय सभाका अध्यक्षसँगको छुट्टा छुट्टै भेटमा निर्वाचनबारे चासो देखाएकी हुन्। प्रधानमन्त्रीले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी हुन सक्छ भन्ने चासो व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सेतो पार्टीसँग भने, मैले राजनीतिक सहमतिका आधारमा अगाडि बढ्दा सम्भव हुने कुरा बताएको छु। निर्वाचन आयोगले माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने गरी आन्तरिक तयारी गरिराखेको छ। माघ दोस्रो साताभित्र राष्ट्रिय सभाको निर्वाचन गराइसक्नु पर्नेछ। निर्वाचन आयोगसँगको छलफलमा भने प्रधानमन्त्री कार्कीले निर्वाचनको तयारी र सुरक्षाबारे चासो व्यक्त गरेका छन्। आउँदो फागुन 20 गते राष्ट्रिय सभाको 1/3 पद रिक्त हुँदैछ। राष्ट्रिय सभाको सदस्यको पदावधि 6 वर्षको हुने संवैधानिक व्यवस्था छ। साथै प्रत्येक 2 वर्षमा 2/3 सदस्य रिक्त हुन्छन्। राष्ट्रिय सभामा अध्यक्ष दाहालको पनि आउँदो फागुनबाट कार्यकाल सकिन्छ। प्रधानमन्त्रीले राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व खोजे पनि अहिलेको अवस्थामा त्यो सम्भव देखिँदैन। नेपालको संविधानले राष्ट्रिय सभाको सदस्य बन्ने व्यक्तिको उमेर 35 वर्ष नागेको हुनुपर्ने अवस्था रहेको छ, जबकि जेनजी उमेर समूह भएका व्यक्तिहरूको उमेर 28 वर्ष हुन्छ। त्यसैले जेनजीको प्रतिनिधित्वको लागि संविधान संशोधन गर्न आवश्यकता हुन्छ। जेनजी प्रतिनिधित्व नभएर समर्थन प्राप्त व्यक्ति मात्र लैजान पनि सरकारले चाहेको जस्तो सहज छैन, किनभने राष्ट्रिय सभाको सदस्य पदका लागि प्रदेश सभाका सांसद र स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्छन्। हाल कायम रहेको स्थानीय तहमा अधिकांश स्थानमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाहुल्यता रहेको छ। यस्तोमा जेनजीहरूले केही स्थानीय तहका प्रतिनिधिको प्रस्तावमा उम्मेद्वार उठाउन सम्म सक्ने अवस्था देखिए पनि निर्वाचनमा दलीय साथ बिना जित हासिल पार्ने अवस्था देखिँदैन। त्यसमाथि काङ्ग्रेस र एमालेको बीचमा हाल प्रदेशहरूमा सहमतिको सरकार छ। यस्तोमा दुई दल मिलेर राष्ट्रिय सभाको निर्वाचन जाने अवस्था नकार्न सकिँदैन। संविधान संशोधन गर्नका लागि राष्ट्रिय सभामा समेत 2/3 मत आवश्यकता हुने भएकाले काङ्ग्रेस र एमाले लामो समयदेखि राष्ट्रिय सभाको निर्वाचनको प्रतीक्षा गर्दै आएका छन्। प्रतिनिधि सभाको फागुनमा हुने भनिएको निर्वाचनमा यी दुई दलको हैसियत कस्तो हुन्छ यकिन छैन। यस्तोमा दुवै दलले राष्ट्रिय सभा आफ्नो पक्षमा पार्ने मौकाको रूपमा यो निर्वाचनलाई हेरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले वर्तमान सरकारमा कुनै पनि हालतमा नटिक्ने दावी गरेका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै राजाको आवश्यकता अपरिहार्य रहेको बताउँदै राजा भनेको सबैलाई जोडेर राख्ने हो। उनले भने, धर्म भनेको देशलाई संविधान, देशको संविधान जस्तो हामीलाई यस्तो संविधान चाहिँदैन। उनले वर्तमान संविधानले देशलाई केही नदिएको आरोप लगाउँदै अब नागरिकहरू पूर्व राजा ज्ञानेन्द्र शाह निवास सित निर्मल निवासमा पुग्ने दिन आउने दावी गरेका छन्। परसाईले हालैको राजनीतिक घटनाक्रम र सरकार गठनप्रति तीव्र आक्रोश व्यक्त गरे। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई लक्षित गर्दै यो सरकार टिक्दैन, टिक्दैन, यो डलरमा आएको हो। उनले आफ्नो आन्दोलनलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। उनले आफ्नो अभियान हिन्दू राष्ट्र स्थापनाका लागि भएको र त्यसका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताए। यो देशमा हिन्दू राष्ट्र गर्दन जाओस् कायम गराएर छाड्छु परसाईले भने। उनले आफू प्रधानमन्त्री भएको भए 24 घण्टाभित्र 400 जना भ्रष्टाचारलाई कारबाही गरिसक्ने भन्दै कडा अभिव्यक्ति दिएका छन्। पत्रकारको प्रश्नमा उनले पशुपतिनाथबाट एउटा महत्त्वपूर्ण घोषणा गर्न लागेको जानकारी दिए। आज एउटा घोषणा गर्दैछु। उनले भने सडकको सरकार घोषणा हुँदैन, विस्तृत जानकारीका लागि पशुपतिमा आउनुहोस्। यति भन्दै उनी पशुपतितर्फ लागेका थिए भने पशुपतिमा गएर के घोषणा गरे त त्यसको भने खबर आउन बाँकी रहेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले भौगोलिक जोखिम र सुरक्षित स्थान पहिचान गरेर बस्ती बसाउन नसक्दा हरेक वर्ष विपदबाट जनधनको क्षति हुने गरेको बताएका छन्। विश्व बसोबास दिवसको अवसरमा सहरी विकास तथा भवन निर्माण विभाग र संयुक्त राष्ट्रसङ्घीय मानव बसोबास कार्यक्रमले आज यहाँ आयोजना गरेको कार्यक्रममा उहाँले मानिसको सामाजिक वातावरण र आर्थिक पक्ष जोड्न नसक्दा एकीकृत बस्ती कार्यक्रम पनि सफल हुन नसकेको बताएका छन्। यसको केही ठाउँमा एकीकृत बस्ती निर्माण गर्यो तर समुदायलाई सामाजिक वातावरण र आर्थिक पक्षसँग जोड्न नसक्दा बस्ती खाली हुन थाले। ग्रामीण र सहरी क्षेत्रको अव्यवस्थित बस्तीलाई सुरक्षित एवं व्यवस्थित बनाउन अहिलेको सबैभन्दा ठूलो चुनौती हो।
मन्त्री घिसिङले भनेका छन्। मनसुनजन्य विपदबाट बच्न पूर्व सूचना प्रवाह गर्दा गर्दै पनि भौगोलिक रूपमा जोखिमयुक्त स्थानको म्यापिङ गरी सुरक्षित स्थानमा रूपान्तरण गर्न नसक्दा हरेक वर्ष ठूला जनधनको क्षति हुने गरेको छ। यसमा गम्भीर बन्नुपर्ने आवश्यकता भएको बताएका छन्। उनले सहर विकासको गुरु योजना तयारी गरी कुनै एउटा सहरलाई नमुनाको रूपमा विकास गर्ने र सोही अनुसार पूर्वाधार संरचना निर्माण गरी अन्य सहर विकासमा अनुसरण गर्न सकिने उल्लेख गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको गुन्डु निवासमा जे घोषणा गरेका थिए, आखिरमा नेकपा एमालेको सचिवालय बैठकले त्यही निर्णय गरेको छ। ओलीले असार 23 गते गुन्डुबाट सुशीला कार्कीको सरकारलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै उनले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताएका थिए। त्यसको 3 दिनपछि आइतबार राति सकिएको एमालेको 58 सचिवालय बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै अदालतमा जाने निर्णय गरेको छ। तर एमाले यो निर्णयमा दर्बिलोसँग उभिन सक्छ भन्नेमा उसको विगतको गतिविधिले शङ्का जन्माउँछ, किनभने अध्यक्ष ओलीले यसअघि पनि पार्टीलाई केही एक टिम निर्णयमा लगेका थिए र केही समयपछि हठात पछि हटेका थिए। यो स्टोरीमा हामी अध्यक्ष ओलीको यस्तै केही घटनाबारे चर्चा गर्न थालेका छौँ। 2072 असोज 3 गते संविधान जारी हुनु अघि नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन एकीकृत समाजवादी पार्टी बीच माओवादी बीच सत्ता बाँडफाँडको समझदारी भएको थियो। ओली प्रधानमन्त्री बनेर माओवादीले सभामुख पाउने सहमति थियो। त्यस्तो सहमति हुँदा काङ्ग्रेस सभापति सुशील कोइराला प्रधानमन्त्री थिए। संविधान जारी भएपछि काङ्ग्रेस उक्त समझदारीमा अडिएन। एमाले र माओवादी बीच नयाँ समझदारी भयो र ओली पहिलो पटक प्रधानमन्त्री बने। त्यति बेला एमाले र माओवादी बीच 3 बुँदे भद्र सहमति ओली प्रधानमन्त्री बनेको थिए, जस अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 9 महिनापछि सत्ताको नेतृत्व हस्तान्तरण गर्नुपर्ने थियो। तर ओलीले लिखित सहमति छैन भन्दै आलटाल गरे प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न राजी भएनन्। त्यसपछि 2073 वैशाख 23 गते 9 बुँदे सहमति भयो। उक्त सहमति पत्रमा सत्ताको नेतृत्व हस्तान्तरणबारे मूर्त कुरा उल्लेख थिएन। संविधान कार्यान्वयन र देशको सामाजिक आर्थिक रूपान्तरणका लागि राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने भनिएको थियो। त्यति बेला एमाले र माओवादी नेताहरूले भनेअनुसार जेठ 15 गते नयाँ बजेट ल्याएपछि ओलीले सत्ता हस्तान्तरण गर्ने वचन दिएका थिए। त्यति बेला काङ्ग्रेस एमालेको नयाँ समझदारी तय गर्दै थिए। वचन अनुरूप नयाँ बजेट ल्याएपछि पनि ओली नेतृत्व हस्तान्तरण गर्न तयार भएनन्। त्यसपछि सदनको ठूलो दल नेपाली काङ्ग्रेस र माओवादी मिलेर ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे। सदनमा अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने भएपछि ओलीले आफ्नो नेतृत्वको सरकार चुनावी भएको बताउँदै धारा 76 अनुसार नबनेको तर्क गर्न थाले। अविश्वास प्रस्ताव पारित भए पनि अर्को सरकार बन्न नसक्ने उनको भनाइ थियो। केही संविधानविदहरूले समेत उनको तर्कमा साथ दिएका थिए। तर संवैधानिक कानुनका ज्ञाताहरूले संविधानको धारा 198 अनुसार नयाँ सरकार गठन हुन सक्छ भन्ने बलियो आधार देखाएपछि ओली आफ्नो तर्कमा अडिरहन सकेनन्। आखिरमा 2073 साउन 9 गते अविश्वासको प्रस्तावमाथि छलफल हुने दिन नै ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिए। मत विभाजनमा जानु अघि नै उनले पद छाडेका थिए। अध्यक्ष ओली आफ्नो एक्ट्रिम निर्णयबाट पछाडि हटेको अर्को घटना पनि छ। 2073 मङ्सिर 24 गते नेपाली काङ्ग्रेसका तत्कालीन माओवादीले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरेको थियो। संविधानको धारा 296 को उपधारा 1 अनुसार मन्त्री परिषद बैठकले पास गरी संसद सचिवालयमा दर्ता गरेको संशोधन विधेयकको भाषा नागरिकता, लुम्बिनी तत्कालीन प्रदेश 5 को सीमाङ्कन हेरफेर, राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा समावेश रहेको थियो। ओलीले उक्त संविधान संशोधन प्रस्तावलाई दुई राष्ट्रियताको मान्यता स्थापित गर्न खोजिएको राष्ट्रघाती प्रस्तावको संज्ञा दिँदै संसदमा अगाडि बढ्न दिएनन्। सदन र सडक दुवैतिरबाट प्रतिवादको चेतावनी दिए। एमाले र माओवादी अगाडि सरेको संविधान संशोधन विरुद्ध सडक प्रदर्शन समेत अगुवाई गरे। संविधान संशोधन आवश्यकता औचित्य राष्ट्रिय हित र जनचाहना आधारमा मात्र हुन सक्छ, कसैलाई खुसी पार्न हुँदैन। सीमित समूहलाई रिझाउन संविधान बनाउँदा अभिव्यक्ति 90% सांसदहरूको सहमति नभत्काउन हामीले सरकारलाई बारम्बार आग्रह गर्यौं, तर निहित स्वार्थ पूर्तिका लागि गरिएको बाचा पूरा गर्न अनुबन्धित सरकारले सबै आग्रह लत्याएर झन्डै मध्यरातमा संशोधन विधेयक दर्ता गरे, ओलीले त्यति बेला भनेका थिए। उनले अगाडि भने, यस विरुद्ध एक महिना भन्दा लामो समयदेखि संसद विरोध जारी छ। लाखौं जनताले सडकमा उत्रेर प्रतिवाद गरेका छन्। 17 दलका नेता र सांसद समेत विरोधमा छन्। संसदको संरचना र आन्दोलनको अभिव्यक्ति जनभावना कदर गर्दै विधेयक फिर्ता लिएर मुलुकलाई सहज अवस्थामा फर्काउनुको साटो सरकार धम्कीको भाषा बोल्दैछ। वातावरणलाई निरन्तर उत्तेजित र थप जटिल बनाउन उद्धृत देखिएको छ। तर पुस 22 गते प्रमुख प्रतिपक्ष एमाले अगुवाईमा काठमाडौँमा आयोजित सभामा ओली नरम सुनिएका थिए। एक टिम माग राखिरहेका ओलीले 1.5 महिना नपुग्दै गले भनेर त्यति बेला टिप्पणी नै भएको थियो।